आजको दिन तपाईको लागि के कस्तो रहनेछ त? आजको ग्रह नक्षत्रले 12 वटै राशिको फरक फरक संकेत दिइरहेको छ। धन, जागिर, व्यापार व्यवसाय, प्रेम, परिवार र स्वास्थ्यमा के कस्तो योग बनेका छन् त? आउनुहोस् ढिला नगरी मेषदेखि मीनसम्म 12 वटै राशिको दैनिक राशिफल सुन्नुहोस्। आज मिति विक्रम सम्वत 2083 साल साउन 23 गते शनिबारको दिन। आज मेष राशि। आजको ग्रह गोचर अनुसार मेष राशि हुनेहरूका लागि दिन ऊर्जावान र उत्साहजनक रहनेछ। तपाईमा नयाँ काम सुरु गर्ने जाँगर बढ्नेछ। कार्यक्षेत्रमा लामो समयदेखि रोकिएका कामहरू आज आफ्नै सक्रियतामा अगाडि बढ्नेछन्। सहकर्मी र उच्च अधिकारीहरूबाट सकारात्मक सहयोग प्राप्त हुनेछ। यदि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने नयाँ लगानीको क्षेत्रहरू पहिचान गर्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणले आजको दिन लाभदायी रहनेछ। अप्रत्याशित रूपमा धनलाभको योग पनि बनिरहेको छ। तर बोल्दा वा आफ्ना विचारहरू व्यक्त गर्दा अलि संयमित अपनाउनुहोला। हतारमा निर्णय लिँदा सानो मेहनतले हुने काम पनि जटिल बन्न सक्छ। पारिवारिक जीवनमा सुमधुरता रहनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ र कुनै रमाइलो यात्राको योजना पनि बन्न सक्छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया राम्रो रहनेछ, तर खानपानमा अलिकति ध्यान दिनुहोला। विशेष गरी अत्यधिक चिल्लो वा बासी खानाबाट टाढा रहनु उपयुक्त हुनेछ। विद्यार्थीहरूका लागि आज अध्ययनमा रुचि बढ्नेछ र सफलता मिल्ने योग पनि बनिरहेको छ। कुल मिलाएर आजको दिनलाई फलदायी बनाउन आफ्नो सोचलाई सकारात्मक राख्नुहोस्। शुभ रङ रातो रहेको छ भनेदेखि शुभ अङ्क 9 रहेको छ। विशेष उपाय, आज बिहानै भगवान सूर्यलाई जल चढाउनुहोस् र ओम सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन धैर्य र संयम अपनाउनु पर्ने समय रहनेछ। ग्रह गोचरको स्थितिले आज तपाईलाई अलि बढी मेहनत गर्न संकेत गरिरहेको छ। काममा सोचे जस्तो सफलता पाउन अलि बढी समय लाग्न सक्छ, त्यसैले आज निराशालाई मनमा ठाउँ नदिनुहोला। आर्थिक लेनदेनमा आज विशेष सावधानी अपनाउनुहोला। कसैलाई उधारो दिने वा ठुलो रकम लगानी गर्ने काम आजको लागि स्थगित गर्नु राम्रो हुनेछ। जागिर वा व्यवसायमा प्रतिस्पर्धीहरू सक्रिय हुन सक्छन्, त्यसैले आफ्ना योजनाहरू गोप्य राखेर काम गर्दा फाइदा हुनेछ। यद्यपि परिवारको पूर्ण सहयोग तपाईलाई प्राप्त हुनेछ। परिवारका सदस्यहरूसँग समय बिताउँदा मानसिक तनाव कम हुनेछ। प्रेम सम्बन्धमा रहनेहरूका लागि आजको दिन सामान्य रहनेछ। सानातिना मतभेद हुन सक्छन्, तर संवादबाट समाधान पनि हुनेछ। स्वास्थ्यको दृष्टिकोणले आज टाउको दुखाइ वा आँखा सम्बन्धी सामान्य समस्या देखिन सक्छ, त्यसैले पर्याप्त विश्राम लिनुहोला। यदि तपाईँ कुनै नयाँ कामको सोचमा हुनुहुन्छ भने आज अनुभवी व्यक्तिको सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। शुभ रङ सेतो रहेको छ भने शुभ अङ्क 6 रहेको छ। विशेष उपाय, आज माता लक्ष्मीको स्मरण गर्दै कुनै पनि गरिब वा भोका व्यक्तिलाई सेतो परिकार जस्तै दुध, दही, खीर दान गर्नुहोस्। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको ग्रह गोचर अत्यन्तै अनुकूल र शुभ फलदायी रहनेछ। तपाईको सृजनात्मक क्षमता विकास हुनेछ। कार्यक्षेत्रमा तपाईले गर्नुभएको कामको उचित मूल्याङ्कन हुनेछ र नयाँ जिम्मेवारी वा अवसरहरू प्राप्त हुन सक्छन्। व्यापार व्यवसायमा नयाँ सम्झौता वा व्यापार विस्तारको प्रबल सम्भावना रहेको छ। पुराना रोकिएका पैसाहरू फिर्ता आउन सक्छन्, जसले तपाईको आर्थिक स्थितिलाई बलियो बनाउनेछ। सामाजिक क्षेत्रमा तपाईको प्रतिष्ठा बढ्नेछ र नयाँ प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क स्थापित हुनेछ। साथीभाइसँगको भेटघाटले तपाईको मन प्रसन्न रहनेछ। पारिवारिक वातावरण सुखद र शान्त रहनेछ। घरमा कुनै माङ्गलिक कार्यको चर्चा हुन सक्छ। प्रेम सम्बन्धमा रहनेहरूका लागि आजको दिन यादगार रहनेछ। एक अर्काप्रतिको विश्वास र माया अझ प्रगाढ हुनेछ। स्वास्थ्य राम्रो रहनेछ तपाईको र तपाईले दिनभरि स्फूर्ति महसुस गर्नुहुनेछ। विद्यार्थीहरूका लागि प्रतियोगात्मक परीक्षा वा अध्ययनमा सफलता मिल्न सक्छ। शुभ रङ हरियो रहेको छ भने शुभ संख्या 5 रहेको छ। विशेष उपाय, आज भगवान गणेशको पूजा आराधना गरी गणेश भगवानलाई दुबो चढाउनुहोस्। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मिश्रित फलदायी रहनेछ। ग्रह गोचरको प्रभावले गर्दा आज मनमा अलिकति अस्थिरता वा चिन्ता महसुस हुन सक्छ, तर सही योजना र लगनशीलताका साथ काम गरेमा सफलता अवश्य मिल्नेछ। कार्यक्षेत्रमा कामको चाप अलि बढी हुन सक्छ, जसले गर्दा मानसिक थकान अनुभव हुन सक्छ तपाईलाई। सहकर्मीहरूसँग अनावश्यक तर्क वितर्कमा नपर्नु नै बुद्धिमानी हुनेछ। आर्थिक दृष्टिकोणले आज खर्चमा वृद्धि हुनेछ, त्यसैले अनावश्यक सामानहरूको खरिदमा नियन्त्रण राख्नुहोला। यद्यपि वैदेशिक कार्यको व्यापारसँग जोडिएका कामहरूबाट राम्रो लाभ हुन सक्छ। पारिवारिक जीवनमा आमाको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने देखिन्छ। घरका ज्येष्ठ सदस्यहरूको आशीर्वाद लिएर आज काम सुरु गर्दा बाधा अवरोधहरू हटेर जानेछन्। प्रेम सम्बन्धमा रहेकाहरूका लागि एकअर्काको भावनाको कदर गर्नुपर्छ। आज स्वास्थ्यको मौसमी असर वा पेट सम्बन्धी समस्या हुन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनुहोला। शुभ रङ सेतो रहेको छ भने शुभ संख्या 2 रहेको छ।
विशेष उपाय, आज शिवलिङ्गमा जल र दुध चढाउनुहोस् र ओम नमः शिवाय मन्त्रको 108 पटक जप गर्नुहोस्। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको ग्रह गोचर निकै बलियो र फलदायी रहनेछ। तपाईको आत्मविश्वास र कार्य क्षमतामा वृद्धि हुनेछ। कार्यक्षेत्रमा तपाईको नेतृत्व क्षमताको प्रशंसा हुनेछ र पुराना कठिन समस्याहरूको समाधान सहजै निस्कनेछ। जागिरमा पदोन्नति वा नयाँ राम्रो अवसर आउन सक्छ। व्यापारमा हुनुहुन्छ भने ग्राहकहरूसँग सम्बन्ध जोडिनेछ र आम्दानीमा राम्रो वृद्धि हुनेछ। आर्थिक स्थिति राम्रो रहनेछ र पुराना लगानीबाट पनि लाभ मिल्नेछ। सामाजिक र धार्मिक कार्यहरूमा तपाईको रुचि बढ्नेछ, जसले गर्दा समाजमा तपाईको मान सम्मान बढ्नेछ। आज छोटो दूरीको यात्रा हुन सक्छ, जुन यात्रा उपलब्धिमूलक रहनेछ। पारिवारिक जीवन आनन्दमय रहनेछ। सन्तानको तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। प्रेम जीवनमा मधुरता छाउनेछ। स्वास्थ्य पूर्ण रूपमा अनुकूल रहनेछ। तपाईले आफूलाई ऊर्जावान महसुस गर्नुहुनेछ। आजको दिनलाई भरपूर सदुपयोग गर्नुहोला। शुभ रङ सुनौलो रहेको छ भने शुभ अङ्क 1 रहेको छ। विशेष उपाय, बिहान सूर्योदयको समयमा भगवान सूर्यलाई तामाको लोटाबाट जल चढाउनुहोस् र ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सोची सम्झी पाइला चाल्नुपर्ने खालको रहनेछ। ग्रह गोचरका अनुसार आज काममा केही ढिलाइ वा अवरोध आउन सक्छ, तर धैर्यताका साथ काम गर्नुभयो भने दिनको उत्तरार्धमा परिस्थिति तपाईँको पक्षमा रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन सामान्य रहनेछ। आम्दानी भन्दा खर्च बढी हुन सक्ने भएकाले बजेट बनाएर मात्र आज खर्च गर्नु राम्रो हुन्छ। कार्यक्षेत्रमा आफ्नो जिम्मेवारीमा ध्यान दिनुहोला। अरूको मामिलामा चासो राख्दा अनावश्यक विवादमा पर्न सक्नुहुन्छ। बोलीमा अलिकति मिठास ल्याउन आवश्यक छ, अन्यथा नजिकका साथीभाइ वा सहकर्मीहरूसँग सम्बन्ध तपाईको बिग्रिन सक्छ। पारिवारिक वातावरण सामान्य रहनेछ, तर घर परिवारका सदस्यहरूको सहयोगले समस्या सुल्झाउन सहयोग पुग्नेछ। स्वास्थ्यमा अलिकति थकान वा जोड्ने दुखाइको समस्या हुन सक्छ, त्यसैले भारी काम गर्दा सावधानी अपनाउन नबिर्सिनुहोला। अध्ययन र अध्यापनमा लाग्नेहरूका लागि भने आजको दिन राम्रो रहनेछ। शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क 5 रहेको छ। विशेष उपाय, आज गाईलाई हरियो घाँस वा सागपात खुवाउनुहोस्। यसले तपाईको रोकिएका कामहरू बनाउन पूर्ण रूपमा तपाईलाई सहयोग गर्नेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आज ग्रह गोचर निकै सकारात्मक र उत्साहजनक रहनेछ। तपाईको व्यक्तित्वमा निखार आउनेछ र मानिसहरू तपाईको विचारबाट प्रभावित हुनेछन्। कार्यक्षेत्रमा लामो समयदेखि अड्किएका कामहरू आज सफलतापूर्वक सम्पन्न हुनेछन्। नयाँ व्यावसायिक साझेदारीको लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। आर्थिक दृष्टिले दिन फलदायी रहनेछ। आम्दानीका नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। साझेदारीको व्यापारमा लाग्नेहरूलाई राम्रो लाभ मिल्नेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा न्यानोपन समझदारी बढ्नेछ। यदि कुनै पुरानो मतभेद थियो भने आज संवादको माध्यमबाट त्यो मतभेद समाधान हुनेछ। घर परिवारमा सुख शान्तिको वातावरण रहनेछ र कुनै उत्सव वा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। स्वास्थ्य राम्रो रहनेछ। विद्यार्थीहरूका लागि ज्ञान आर्जन गर्ने र नयाँ कुरा सिक्ने राम्रो अवसर मिल्नेछ। आज शुभ रङ गुलाबी रहेको छ भने शुभ संख्या 5 रहेको छ। विशेष उपाय, आज दुर्गा मन्दिरमा गएर सेतो फुल चढाउनुहोस् वा दुर्गा चालिसाको पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम फलदायी रहनेछ। ग्रह गोचरको प्रभावले काममा सोचेभन्दा बढी मेहनत गर्नुपर्ने हुन सक्छ। आज मानसिक रूपमा केही दुविधा वा निर्णय लिन कठिन हुन सक्ने स्थिति आउन सक्छ। त्यसैले महत्त्वपूर्ण निर्णयहरू लिँदा अनुभवी व्यक्ति वा गुरुजनहरूको सल्लाह लिन नबिर्सिनुहोला। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूसँग सावधानी अपनाउनुहोला। अनावश्यक खर्च बढ्न सक्ने भएकाले आर्थिक मामिला नियन्त्रणमा राख्नुहोला। तर अध्यात्म वा योग अनुसन्धानमूलक कार्यमा लाग्नुभएका व्यक्तिहरूका लागि आजको दिन निकै राम्रो रहनेछ। पारिवारिक जीवनमा सानातिना कुरामा मनमुटाव हुन सक्छ, त्यसैले शब्दहरूको चयनमा ध्यान दिनुहोला। स्वास्थ्यमा मौसमी बिरामी जस्तै रुघाखोकी वा ज्वरो आउन सक्छ, त्यसैले स्वास्थ्यको ख्याल राख्नुहोला। प्रेम सम्बन्धमा संयम र विश्वास राख्नुहोला। शुभ रङ रातो रहेको छ भने शुभ संख्या 9 रहेको छ। विशेष उपाय, आज हनुमान मन्दिरमा गएर हनुमान चालिसाको पाठ गर्नुहोस् र हनुमानजीलाई सिन्दुर चढाउनुहोस्। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको ग्रह गोचर अत्यन्तै शुभ र भाग्यवर्धक रहनेछ। भाग्यले तपाईलाई पूर्ण रूपमा साथ दिनेछ। कार्यक्षेत्रमा तपाईले गर्नुभएको प्रयासको उत्कृष्ट नतिजा प्राप्त हुनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ र नयाँ लगानीका अवसरहरू प्राप्त हुनेछन्, जसले भविष्यमा राम्रो लाभ दिनेछ। तपाईलाई आर्थिक स्थितिमा सुधार आउनेछ र रोकिएको धन फिर्ता पाउन सकिनेछ। शिक्षा वा बौद्धिक क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन विशेष सफलताको रहनेछ। धार्मिक वा आध्यात्मिक यात्राको योग बनिरहेको छ, जसले तपाईलाई मानसिक शान्ति दिनेछ। पारिवारिक जीवन सुखमय रहनेछ। मातापिताको आशीर्वादले ठूला कामहरू बन्नेछन्। प्रेम जीवनमा मधुरता रहनेछ र साथीभाइसँगको सम्बन्ध अझ राम्रो बन्नेछ।
स्वास्थ्य राम्रो रहनेछ आज, तर दिनभरिको व्यस्तताका कारण अलिकति थकान महसुस हुन सक्छ। शुभ रङ पहेँलो रहेको छ भने शुभ संख्या 3 रहेको छ। विशेष उपाय, आज भगवान विष्णुको पूजा गरी मन्दिरमा पहेँलो मिठाई वा फलफुल चढाउनुहोस्। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन सावधानी र सतर्कता अपनाउनु पर्ने खालको रहनेछ। ग्रह गोचरका अनुसार कार्यक्षेत्रमा जिम्मेवारीको बोझ अलि बढी हुन सक्छ। काममा ढिलाइ वा अवरोध आउन सक्ने भएकाले धैर्यताका साथ अगाडि बढ्नुहोला। सवारी साधन चलाउँदा वा भौतिक साधनको प्रयोग गर्दा विशेष सावधानी अपनाउन आवश्यक छ। आर्थिक मामिलामा कसैलाई अन्धविश्वास नगर्नुहोला, नत्र धोका हुन सक्छ। स्वास्थ्यको दृष्टिकोणले पेट वा हड्डी सम्बन्धी समस्या देखिन सक्छ, त्यसैले आफ्नो खानपान र दिनचर्यामा ध्यान दिनुहोला। यद्यपि प्रतिकूल परिस्थितिका बावजुद परिवारको पूर्ण सहयोग प्राप्त हुनेछ। जीवनसाथीसँगको सम्बन्धले तपाईलाई मानसिक बल दिनेछ। कठिन समयमा धेरै नगुमाउनु नै तपाईको सबैभन्दा ठुलो शक्ति हुनेछ। साँझ पख कुनै राम्रो समाचार सुन्न सक्नुहुन्छ, जसले तपाईको मनलाई केही शान्ति दिनेछ। शुभ रङ निलो रहेको छ भने शुभ संख्या 8 रहेको छ। विशेष उपाय, आज शनिको मन्दिरमा तोरीको तेलको दियो प्रज्वलित गर्नुहोस् र ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको ग्रह गोचर निकै अनुकूल र सुखद रहनेछ। साझेदारीमा गरिएका कामहरूबाट विशेष लाभ मिल्नेछ। कार्यक्षेत्रमा तपाईको कामको प्रशंसा हुनेछ र नयाँ योजनाहरू अगाडि बढाउन सकिनेछ। यदि तपाईँ कुनै पनि व्यापार वा उद्यम सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन पाइला चाल्नको लागि राम्रो रहेको छ। आर्थिक स्थिति राम्रो रहनेछ र आम्दानीका पुराना तथा नयाँ दुवै स्रोत सक्रिय हुनेछन्। आज सामाजिक क्षेत्रमा तपाईको मान प्रतिष्ठा बढ्नेछ। साथीभाइ वा आफन्तहरूसँगको भेटघाटले तपाईको मन प्रसन्न रहनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। जीवनसाथीको पूर्ण सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा रहनेहरूका लागि आजको दिन रमाइलो र रोमाञ्चक रहनेछ। स्वास्थ्यको स्थिति राम्रो रहनेछ। पूर्ण ऊर्जा र उत्साह रहनेछ तपाईमा। विद्यार्थी वर्गका लागि अध्ययनमा मन जाने र सफलता मिल्न सक्नेछ। शुभ रङ निलो रहेको छ भने शुभ संख्या 8 रहेको छ। विशेष उपाय, आज पिपलको रुखमा जल चढाउनुहोस् र कुनै गरिब वा असहाय व्यक्तिलाई वस्त्र वा भोजन दान गर्नुहोस्। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मेहनत अनुसारको फल दिने खालको रहनेछ। ग्रह गोचरको स्थितिले आज तपाईलाई प्रतिस्पर्धीहरूमाथि विजयी दिलाउनेछ। कार्यक्षेत्रमा पुराना समस्या वा कानुनी जटिलताहरू समाधान हुनेछन्। तपाईको लगनशीलता र कार्यकुशलताले गर्दा रोकिएका कामहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। जागिरमा सहकर्मीहरूको पूर्ण साथ पाइनेछ। आर्थिक दृष्टिकोणले खर्चमा अलिकति वृद्धि हुन सक्छ, तर आम्दानी पनि निरन्तर भइरहनेछ। वैदेशिक व्यापार वा विदेशी क्षेत्रसँग जोडिएका कामहरूबाट विशेष लाभ हुनेछ तपाईलाई। स्वास्थ्यमा अलिकति उतार चढाव आउन सक्छ, विशेष गरी मौसम परिवर्तनका कारण हुने सानातिना समस्याबाट जोगिनुहोला। पारिवारिक वातावरण सामान्य रहनेछ। प्रेम सम्बन्धमा अलिकति धैर्यता र समझदारी देखाउन आवश्यक छ। विद्यार्थीहरूका लागि आज कठिन विषयहरू सिक्नको लागि समय राम्रो रहेको छ। शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क 3 रहेको छ। विशेष उपाय, आज मन्दिरमा गई भगवान विष्णु भगवानको दर्शन गरी चनाको दाल वा पहेँलो वस्तु दान गर्नुहोस्। यसो गर्नाले तपाईँको दिन शुभ बित्नेछ। तपाईलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा हर हर महादेव लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा लिँदैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि खुसी रहनुहोस् र सकारात्मक रहनुहोस् र आजको दिन तपाईको लागि शुभ र मङ्गलमय रहोस्। राधे राधे।